प्रसाद गिरी, भैरवा। आज एकदमै दुःख लाग्यो, किनकि लाइफ इन्सुरेन्सको इन्डस्ट्रीमा मैले 18 वर्षदेखि नै कार्यरत छु। सानो उमेरदेखि नै यो पेसालाई अँगालेँ, तर मेरो जीवनमा पनि मैले आफ्नो परिवारभित्र जुन चाहिँ घटना घटिसकेपछि पाउने एउटा माहौल हुन्थ्यो, त्यो माहौलमा एकदम विचलित हुनुपर्ने स्थिति थियो, त्यो भयो। मैले पनि मेरो आफ्नै एउटा भाइ 28 वर्ष उमेरमा गुमाएको थिएँ। जुन बेला यति पीडा भएको थियो, त्यो पाउने रकमभन्दा ठुलो पीडा हामीलाई त्यति बेला थियो, जुन आज चाहिँ एउटा सानो अवस्था देखियो। हामीले दिने रकम एउटा सानो रकम हुनसक्छ, एलआइसी नेपालले एउटा सानो रकम दिन सक्छ, तर एलआइसीले दिने रकम भनेको त्यो परिवारको लागि ठुलो रकम नहुन सक्छ, तर एउटा मलमपट्टीको लागि थोरै भए पनि त्यसले चाहिँ काम गर्न सक्छ। जसले गर्दा धेरै साथीहरूको यहाँ चाहिँ उपस्थित देखिन्छ एलआइसीमा, अथवा चाहिँ सुभाष चन्द्र गिरी भन्ने नाम सुन्दा बित्तिकै म पनि मेडिकल कलेजमा को होला भन्नुभयो। अनि भैरवावासी भएको नाताले म 2-3 पटक त्यहाँ चाहिँ फलोअपमा गएको थिएँ। त्यति बेला चाहिँ पछि कोरोना पोजिटिभ भन्ने जानकारी केही साइसुन हल्लागुल्लाहरू त्यहाँ सुनिएको थियो। त्यसपछि चाहिँ त्यहाँ म्यानेजमेन्टसँग पनि ठुलो सहकार्य गरियो। किन गरियो भने पहिलो कुरो म भैरवा बस्ने, दोस्रो कुरो गिरी भन्दा बित्तिकै कस्तो फिलिङ भयो भने भित्रीदेखि नै त्यो एउटा भावुकता कसरी भयो। हामी त्यहाँ सक्दो कोसिस त्यहाँको सिओदेखि लिएर सबैलाई त्यसको मोनिटरिङको लागि चाहिँ हामीले फलो गर्ने हामी गयौँ। र पछि चाहिँ बिमा गरेको पनि जानकारी भयो। अनि त्यो त जे नहुनु थियो त्यो घटना घट्यो। पछि चाहिँ बिमा पनि छ भनिसकेपछि म त्यो कम्पनीमा कार्यरत, म त्यो कम्पनीको 17-18 वर्षदेखि कार्यरत गरिरहेको एउटा चाहिँ अभिकर्ताको नाताले कस्तो भयो भने कसले गर्यो होला, के होला, एलआइसीमा होला कि अन्त होला कि भन्ने भयो। पछि चाहिँ सुन्दै बोल्दै जाँदा एलआइसीमा बिमा छ भनिसकेपछि मैले पनि आदरणीय दिदी, हाम्रो आदरणीय दाईहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ बिमा जो जसले गर्नुभएको त्यो केसलाई चाहिँ अलिक छिटो गर्नुहोस् है भनेर चाहिँ हामीले चाहिँ पर्सनल्ली पनि बिएमदेखि लिएर सबैलाई चाहिँ उहाँको केस के हो, परिवारमा के छ, एकचोटि बुझ्नुहोस् है भनेर हामीले धेरैचोटि त्यो चाहिँ एउटा जगजाहेर तरिकाले चाहिँ त्यो गरियो। आज एलआइसीले जो सानो चेक हस्तान्तरण गर्यो, त्यो परिवारको लागि चाहिँ त्यो ठुलो एउटा श्रद्धाञ्जलीको लागि त नहोला, तर थोरै भए पनि एउटा मलमपट्टी जोड्ने चाहिँ सहयोग होस् भन्ने उद्देश्यले पक्कै पनि चाहिँ यो पैसा चाहिँ यहाँ हामी दिँदैछौँ, जसमा चाहिँ जसले सहयोग गर्नुभयो उहाँहरूले पनि राम्रो गर्नुभयो। यसको लागि चाहिँ हिजो पनि एउटा मैले सानो नोटिस लेख्दै थिएँ, छिटो नै यसको चाहिँ गर्नुपर्छ भन्ने उद्देश्यले नै धेरै नै अरू साथीहरूले चाहिँ हाम्रो लाग्नुभयो, यसको लागि खुसी लाग्यो। आज जो परिवारमा परेको छ त्यो कुराहरू चाहिँ हामीले केही गर्न सकेनौँ, त्यो पनि म ढिलै भए पनि यो परिवारसम्म यो घरसम्म आउनु पाएँ, खुसी लाग्यो। मात्र त्यही पनि गरेर समवेदना प्रकट गर्दै मेरो।